गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
सम्पूर्ण भारतीय देशमा छरिएर बस्नुभएका गोर्खा सन्तानहरूलाई जय गोर्खा टक्राउँदै विशेष आज भारतीय गोर्खा भाषा आयोग गठन समिति तर्फबाट परिचयको क्रममा म आफै बिशाल छेत्री सङ्गठनका अध्यक्ष, साथै उपाध्यक्ष पर्यटन विशेषज्ञ श्री जितेन्द्र लामा ज्यू हुनुहुन्छ, साथै सिलगढी डाक्टर मणिकुमार शर्मा ज्यू हुनुहुन्छ, सिक्किम राज्यबाट दुईपल्टका विधायक अनि सुप्रिम कोर्टका अधिवक्ता श्री नरबहादुर खतिवडा ज्यू हुनुहुन्छ। यस प्रकारले बोल्ने क्रममा यहाँ हाम्रो डाक्टर मणिकुमारज्यूलाई म दिँदैछु।
नमस्कार। सम्पूर्ण भारतका गोर्खा सन्तानलाई अन्तर्हृदयबाट नमन गर्न चाहन्छु। आजको दिनमा हामीले एउटा ऐतिहासिक निर्णय लिएको छौँ। त्यो के भने विगतको 200, 250, 300 भन्दा बढी वर्षदेखि लिएर आएर हाम्रो अस्तित्वप्रति, हामी को हौँ भन्नेप्रति, हाम्रो चिनारीप्रति, पहिचानप्रति जहिले पनि प्रश्न चिन्ह लागिआएको छ। र यो प्रश्न चिन्ह लाग्नुमा खालि यसमा हामी मात्रै दोषी छैनौँ, यो प्रश्न चिन्ह लाग्नुमा सरकार पनि दोषी छ, साथै हामीसँग जो अरू पनि हाम्रा साथीभाइहरू छन्, अरू भारतीय साथी छन्, हुनसक्छ हामी बिच बुझाबुझको केही एउटा सही ढङ्गले भएन होला, तर जे भए तापनि हामी भारतीय गोर्खा हौँ। गोर्खा भन्नाले खस, आर्य, किराँत, जडान यी सम्पूर्ण विभिन्न जात जातिका एक समग्र स्वरूप राजनीतिक, आर्थिक, सामाजिक, ऐतिहासिक स्वरूपलाई बुझाउँछ। अनि हामी त्यही प्रकारले हाम्रो गोर्खा जातिलाई हेर्छौँ। समग्रतामा गोर्खा महाजाति, हामीभित्र थुप्रै जात जातिहरू छन्, राई छन्, मगर छन्, तामाङ छन्, गुरुङ छन्, उनीहरूको पनि आफ्नो आफ्नो विशिष्ट भाषा छ, उनीहरूको पनि आफ्नो विशेष कल्चर छ, तर समग्रतामा हामी गोर्खा हौँ। यो गोर्खा शब्दले हामीलाई विगतमा पनि परिचय दिएको हो, आज पनि यसले हाम्रो पहिचान सही दिन्छ अनि हामी विश्वस्त छौँ भविष्यमा पनि यसले हाम्रो पहिचानलाई सही राख्छ। यसै कारणले हामीले धेरै विगत 30-35 वर्षमा हाम्रो स्थितिलाई के छ त्यसलाई बुझ्दै जाँदा के देख्छौँ भने आज हामीलाई एउटा गोर्खा भाषा आयोग एउटा समिति गठन गर्न जरुरी भएको छ, जसको नाम हामीले भारतीय गोर्खा भाषा आयोग समिति गरेको छौँ। यसको चाहिँ के छ भने यसले केवल हाम्रो भाषालाई मात्रै अभिवृद्धि दिँदैन, तर भाषाको माध्यमबाट हाम्रो जातिको सम्पूर्ण अस्मितालाई यसले समेटेर हामीलाई हाम्रो भाषा भनौँ, हाम्रो माटोको कुरा भनौँ, हाम्रो पहिचानको कुरा भनौँ, समग्रता यसले समेट्छ। यसकारण अब विगतमा गोर्खा र नेपाली भन्ने एउटा विवाद पनि चल्यो, त्यो विवादको अब अवसान भयो। किनभने हामी गोर्खा हौँ, हामी नेपाली होइनौँ, हामी नेपालका नागरिक होइनौँ, हामी भारतीय हौँ, यसमा हामी स्पष्ट हुनु पर्यो। अब पनि हामीले यस्तो प्रकारको निर्णय लिन सकेनौँ र अब पनि हामी त्रिशङ्कु भएर बस्यौँ भने चाहिँ भविष्यमा हाम्रो अस्तित्वमा ठुलो धक्का लाग्नेछ, यसमा पनि शङ्का छैन। अनि यो कुरा चाहिँ हामीलाई विभिन्न प्रकारको हामीले पाइआएको यातना, हामीले भोगेका सङ्कटहरू, हाम्रा जग्गा हराएका जग्गाहरू, हाम्रा मेटिएका नामहरू, हाम्रा मेटिएका चिन्हहरूबाट हामीले सबै यो बुझ्दै आएका छौँ। यसकारण आज जुन हामीले गोर्खा भाषा आयोग, भारतीय गोर्खा भाषा आयोग गऱ्यौँ, यसको मेन लक्ष्य भारतका सम्पूर्ण गोर्खाहरूको अस्मिताको जगेर्ना गर्नु, यसको सम्वर्धना गर्नु अनि हामी एउटा एक भएर एउटा शक्तिको रूपमा अगाडि बढ्नु, जसमा कि हामीले अघि अघि पाउन नसकेका अधिकारहरू, कति छुटेका हाम्रो अधिकारहरू होलान्, त्यसबारे हामी अझै सजग हुनु र हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई हामीले यो सजगता उहाँहरूभित्र राखेर हामी एउटा साफल्यको मार्गमा अगाडि बढ्नु हाम्रो मेन लक्ष्य चाहिँ यही छ। अनि हामी एक हुनपर्छ, एकता नै हाम्रो शक्ति हो। हामीमा विभाजनको कुनै प्रकारको प्रयोजन छैन। राई पनि हाम्रो, लिम्बू पनि हाम्रो, पनि हाम्रो, जाति यसलाई कसरी आयो हामी कसरी बढाउँ बारे हामी सोच्दैछौँ। हाम्रो एउटा समिति।
जितेन्द्र लामा र म दुई शब्द राख्नु पर्नुमा हाम्रा अभिभावक स्वरूप विशिष्ट व्यक्ति हुनुहुन्छ हामीहरूमाझ र उहाँहरूकै दृष्टिकोण अनुसार कतिपय हामीले मुख्य कुरोहरूलाई सम्झेर बुझेर र त्यसमा समस्त भारतमा बसोबासो गरेका हाम्रा गोर्खा सन्तानको हित अनि उहाँहरूको उज्जवल भविष्य र स्थिर भविष्यको लागि हामीले कतिपय चाल चाल्न हामीले जरुरी ठान्छौँ र समय र हालात अनुसार हामीले कतिपय काम गर्ने जरुरी देख्यौँ र यो आयोग गठन भएको आज कति दिन भइसक्यो र यसमा धेरै पटक हामीले विचार विमर्श साट्यौँ र यसमा विशेष म धन्यवाद हाम्रा विशालज्यू जो अध्यक्ष हुनुहुन्छ यो समितिको र उहाँलाई म विशेष धन्यवाद दिँदै अनि शुभकामना दिँदै हाम्रो आयोग समिति अझै धेरै राम्रो काम अगाडि बढोस् भन्ने कामना गर्दछु।
नमस्कार, म नरबहादुर खतिवडा सिक्किमबाट। अनि म पनि यो भाषा आयोगको मिटिङमा पटक पटक आइराखेको छु, आज पनि आएँ। र हाम्रो भारतवर्षमा म सिक्किमबाट हो अनि हामीलाई सिक्किममा प्रजातन्त्र नहुँदाखेरि भारतको यस्तो विशाल प्रजातान्त्रिक देशमा हामी टालियौँ भनेदेखि त हाम्रो पनि प्रजातन्त्र चाहिँ खोसिँदैन भन्ने यस्तो विचारसँग हामीले भारतमा विलय पनि भयौँ। अहिले 50 वर्ष भयो भारतमा विलय भएको सिक्किम। तर साँच्चै भनौँ भने अहिले पनि सिक्किममा पनि डेमोक्रेसी, जुन खालको डेमोक्रेसी रेस्ट अफ इन्डियामा छ त्यस्तो डेमोक्रेसी हाम्रोमा आएको छैन। प्रोपोर्सनेट रिप्रेजेन्टेसनको सिद्धान्तलाई नागेर यो सिक्किममा प्रोपोर्सनेट रिप्रेजेन्टेसन छैन। यो चिजको लागि प्राप्तिको लागि अझै पनि हामीले काम गर्नु छ, गर्नेछौँ। र अहिले यसबारे चाहिँ यो भाषा, हाम्रो भाषाको मान्यता पायो। अन्त यसपछि भाषा आयोग बनाउनु पर्ने खाँचो थियो रहेछ। त्यो चिजलाई चाहिँ हामीले अहिले बुझेर अब यसको पछि पनि लागौँ भनेर काम गरिराखेका छौँ। पुरा आशा छ आज नरेन्द्र मोदी जस्ता के अरे ठुलो विचार भएका प्रधानमन्त्री भारतवर्षमा हुँदाखेरि हाम्रो गोर्खा जाति जो मेजोरिटीमा हिन्दूहरू नै छन् अनि उनीहरूको हक र अधिकार जो भारतको संविधानले दिएको अधिकार चाहिँ साँच्चैमा हामीले पाउन सक्छौँ होला। र सम्पूर्ण गोर्खा जाति भारतभरि छरिएर बसेका र सिक्किमका जनता सबैको कल्याण होस् भन्ने हेतुले यो मिटिङमा म पनि सामेल छु। आशा गर्छु यो हाम्रो केन्द्र सरकारले पनि अथवा हाम्रा नेताहरूले जो अहिले सत्तामा छन् उनीहरूले पनि बुझेर हामीले हाम्रो सिक्किमको समस्याहरू पनि र यो गोर्खाको समस्या जो समाधान गर्छु भनेर मोदीजीले 10 वर्ष अगाडि भन्नुभएको थियो, त्यो अहिलेसम्म केही समाधान चाहिँ भएको छैन। तर म आशा चाहिँ राखिछाडेको छु गोर्खाको लागि अब भारत सरकारले साँच्चै विवेक चलाएर हाम्रो काम पनि गरिदिएका छ।